पठन संस्कृतिमा अलिक पछि परेको जस्तो अवस्था पनि छ। अहिले विभिन्न सञ्चार माध्यमले गर्दाखेरि घरि मोबाइलबाटै हेर्ने, घरि चाहिँ एफएमबाट सुन्ने, घरि के गर्ने, घरि टेलिभिजनतिर लाग्ने, पुस्तकमा लाग्ने समय अलिक कम भएको जस्तो पनि सबैलेतिर सबैले अनुभूति गर्न थालेको छ। त्यसैले अब हामी फेरि पुस्तकलाई चाहिँ बढी समय दिनुपर्छ भन्ने सन्दर्भमा यो पठन संस्कृतिको विकासमा विद्यार्थी उत्प्रेरित कार्यक्रम, विद्यार्थीलाई उत्प्रेरणा जगाउनुपर्छ होला बेला बेलामा। के हो त पढ्दा के हुन्छ त, किन पढ्नुपर्छ भन्ने कुरामा सानै उमेरमा यो छाप बसेन भने, बानी बसेन भने, लत लागेन भने गाह्रो पर्छ। सानामा पढ्न बानी पर्यो भने त्यो मान्छे ठुलो भएपछि पनि पढ्न लेख्नमा सधैँ रमाउँछ। त्यसैले यो रमाउने कुरा छ। यसको लागि चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगरले आयोजना गर्नुभएको छ र पुस्तकालय महासङ्घ सल्लाहकार समितिको म एउटा संयोजकको हैसियतले म अहिले आज सहजीकरणमा यहाँहरूसँग उपस्थित भएको छु र म त्यतातिर लाग्न चाहन्छु। हामी दुई संस्थाहरू, पुस्तकालय महासङ्घ कोशी प्रदेशको उपाध्यक्ष आफै पनि हुनुहुन्छ हाम्रो प्रेम प्रकाश भरारीज्यू, कोशी प्रदेशकै उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय पुस्तकालय धुलाबारीको त्रिफलाको अध्यक्ष हुनुहुन्छ र यो म पनि दुइटैमा आबद्ध भएको हुनाले त्रिफला र कोशी पुस्तकालय महासङ्घ कोशी प्रदेशको तर्फबाट हामी यो कार्यक्रम नानीहरूसँग बढीमा 1 घन्टाको कार्यक्रम छ। तपाईँहरू हतारिनु पर्दैन, अल्मलिनु पर्दैन, हामी समयमै तपाईँहरूलाई दिन्छौँ। मैले पनि यहाँबाट फेरि भद्रपुर पुग्नुपर्छ। भद्रपुर चन्द्रगढीका सरहरू, अध्यक्षज्यूहरू, पुस्तकालयका अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरू पनि पुग्नुपर्छ अनि गन्तव्य टाढा छ। हामी 1 घन्टामा सक्ने प्रयास गर्नेछौँ र यहाँहरूसँग मिलेको समयमा अगाडि बढौँ। ल, सबैलाई नमस्कार गरेँ। म अघि नै पनि परिचय दिएँ। म धेरै जिल्लामा जिल्ला शिक्षा कार्यालयमा बसेर नानीहरूसँग विद्यालय विद्यालयमा गएर इन्ट्रेक्सन गरेको छु। इस्ट होराइजनका नानीहरू आउनुभएको छ, साह्रै खुसी लाग्यो। म धेरैचोटि त्यहाँ विभिन्न कार्यक्रममा गएको छु। नानीहरू सानै हुनुहुन्थ्यो होला सायद, मलाई लाग्छ सानै हुनुहुन्थ्यो त्यो बेला म जाँदा। शिशु साक्षरमा म धेरैचोटि गएको छु। शिशु साक्षर पनि भन्नुभयो नि, ज्यामिरगढीमा धेरैचोटि गएको छु। ज्यामिरगढीमा तर नानीहरू सानै हुनुहुन्थ्यो होला। धेरैचोटि पुगेको ठाउँ हो र म अहिले निवृत्त भएको छु र नानीहरूसँग फेरि जोडिन खोजिराखेको छु। अगाडि बढेँ म। अगाडि बढेँ।